झुकाएर माथलाई पशुपति हे राम हे राम हे राम, पहिलो चरणमा भगवान शिवजीलाई धन्यवाद गरेर नारायण हे भगवान राम राम जपेर। हे राम हे राम हे राम, फेरि पनि नारायण भगवान गर्छौँ नमस्कार। गर्छौँ नमस्कार। देवता 33 कोटी हामी एकैचोटि गर्छौँ नमस्कार। नारायण हे राम हे राम हे राम, सारा देवी देवतालाई प्रणाम गरेर हेर्नुहोस् त। अब कथाको माहौलमा जाँदैछु। एक दिन के भयो भनेदेखि सीताजीलाई जब हरण गरेर रावणले लङ्कामा लग्यो, सारा बानरहरूको फौजको साथमा रहेर एकदमसित सुग्रीवले सारा फौजलाई साथमा लिएर नारायण भगवान अगर जङ्गलमा हे राम हे राम हे राम, पञ्चवटी भन्ने जङ्गलमा एकदमसित सारा बानरको फौज जम्मा भएर बनाएर भगवान रामचन्द्र बढ्नु भएको थियो।
टिट्टो दिएर खोजेर त भ्याए। अहिले दिएर खोजे नि पैसा नि बेच्छ। ए के भन्ने जाने
त्यसै बेलामा रावण आएर नारायण भगवान हर्यो सीतालाई।
भन्छु। अनि उहाँ किरणले गाडीमा पुऱ्याइदिन्छ
हे राम हे राम, जब सीताजीको हरण भयो भगवान रामचन्द्रका दाजुभाइ एकदमसित जङ्गलमा रुँदै कराउँदै एकदमसित खोज्दै जाँदा जाँदा एकदमसित सबरी भन्ने एउटा युवती भौका थिइन्।
यही बसिरहेको छ सबरी त्यही छ।
उनै सबरीको नारायण भगवान पुगे आश्रममा। जब भगवानको धेरै दिनदेखि सेवा गर्नुको आशा लिएर सबरी नामको एक स्त्री बसेकी थिइन्। भगवान ब्रह्माजीले पहिले भन्नुभएको थियो कतैबाट केलाई छोर तिमी एकदमसित रामको भक्ति बनेर बस। केही दिन पक्कै भगवान रामले नारायण भगवान दिन्छन् दर्शन।
राम र लक्ष्मण आउनुभएको थियो। बाटैदेखि एकदमसित फुल ओछ्याएर बाटाभरि फुलको एकदमसित लकी लगाएर एकदमसित मेरा भगवान राम आज आउँदै हुनुहुन्छ भनेर एकदम दर्शन गर्नको लागि आतुर भएर नारायण भगवान लागिन् पुकार्न। हे राम, हे राम, यस्तो अवस्थामा एक दिन भगवान राम र लक्ष्मण जब सबरीको कुटीमा पुग्नुभयो त्यति बेला के भयो भनेदेखि स्वर्ग नै सारा 33 कोटी देवता नै आफ्नो पासमा आए जस्तो सबरीलाई भयो। कतै पर के लाग्छ र नारायण भगवान लागिन् रुनलाई। नारायण एकदमसित हर्ष आँसुको धारा बगाउँदै भगवान रामको पाउमा पर्नुभयो। कठैबाट के लाग्छ र वर्षौँदेखिको तपस्या पुरा भएको बेलाघडीमा ब्रह्माजीको वचनलाई सत्य मानेर कठैबाट एकदमसित भगवान रामको चरणमा पर्नुभयो। अब के खान दिउँ मेरो प्रभुलाई भनेर आफूले कहिलेकाहीँ यसो चाहँदै ल्याउँदै राख्दै गरेको भएर ल्याएर भगवानको अगाडि राखिदिनु भयो। नारायण भगवान भन्न लाग्नुभयो। हे प्रभु, हे प्रभु, धेरै वर्षदेखि हजुरको दर्शन पाउँछु भनेर बसिरहेको थिएँ, आज प्रत्यक्ष प्रभुको दर्शन पाएँ। हजुरलाई प्रसाद ग्रहण गर्नलाई मसित केही पनि छैन, यही भएर मसित भएको हजुरलाई पक्र्याएको छु। नारायण भगवान खुसी हुनुहोस्। नारायण अन्तर्यामी भगवान मनको कुरा थाहा पाउने कठैबाट के लाग्छ र यस्ता श्री प्रभु भगवान रामले सबै सबरीको मनको कुरा यथार्थ थाहा पाइसकेपछि कठैबाट के लाग्छ र भगवान भन्दा भल्तो ठुलो भनेर भगवान रामले नै भन्नुभएको हो। बाध्यताले मभन्दा पनि मेरो भल्तो ठुलो रहेछ, अब यिनको जुठो भएर मैले नारायण राम हो नखाई हुँदैन। भक्तको जुठो भगवानले नखाई हुँदैन। नारायण झन् लक्ष्मण त 12 वर्षका भोका थिए बिचरा, 12 वर्ष नखानु नसुत्नु यस्तो अवस्थामा लक्ष्मणजी हुनुहुन्थ्यो। अब हे राम, हे राम, हे राम, हे राम, भाइलाई पनि दिन्छु भनेर त्यसै भाँडोबाट वर निकालेर जब लक्ष्मणलाई दिनुभयो, लक्ष्मणलाई कस्तो समस्या पर्यो भनेदेखि नखाउँ भने आफ्ना दाजुले दिएको चिज खाउँ भने व्रत छ, कसरी खानु? नारायण भगवान पारे सङ्कटमा। नारायण अब खाउँ भने कसरी खाउँ, 12 वर्षको व्रत छ, नखाउँ भने आफ्नो दाजुले दिएको तैपनि डराई डराई हातमा लिनुभयो र यसो पछाडिपट्टि नारायण भगवान फ्याँकिदिनु भयो। नारायण हे राम हे राम, भाइले खायो होला भनेर भगवान रामले त्यो जुठो वर ग्रहण गर्नुभयो। कठाई भएर मेरो प्रभु सधैँ हजुरको ध्यान, सधैँ भगवानमा मेरो चित्त लागिरहोस्। हे राम हे प्रभु, हजुर कस्ता हुनुहुन्छ भनेदेखि सधैँ शेषशय्यामा विराजमान भएर रहने, सधैँ लक्ष्मीका साथमा रहने यस्ता प्रभु श्री नारायणलाई मेरो पनि नारायण भगवान कोटि नमस्कार। नारायण हे राम हे राम, जब जुठो वर ग्रहण गर्नुभयो अनि सबरीले के भन्नुभयो भनेदेखि जुन दिन हजुरको दर्शन मलाई हुन्छ त्यसै दिनदेखि सारा यो मेरो शरीर त्याग गर्नु छ, भगवानको दर्शन पाएँ, अब म पनि आफ्नो शरीर त्याग गर्छु भनेर एकदम सिद्ध सारा दाउरा ल्याएर चिता आफ्नै हातले बनाइन्छ। त्यसै चितामाथि चढेर जय श्रीराम जय श्रीराम भन्दै नारायण हे भगवान पराण छुटाइन्। नारायण हे राम हे राम, यसरी सबरीले आफ्नो देह त्याग गरेर एकदम दिव्य मूर्ति भएर भगवान्कै अगाडि दर्शन गरेर एकदम स्वर्गपुरीमा जानुभयो। कतैबाट के लागेछ र गऱ्यो भने के हुँदैन भनेर सबरीबाट पनि केही ज्ञान सिक्न सक्नुहुन्छ हजुरहरूले। यो कथा अमृतमय कथा र सबैले जानेर बुझेर पनि जानिन सक्नेछ। हे राम हे राम हे राम, जब सबरी त्यहाँबाट बिदा भएपछि सबरीले सारा ज्ञान दिएकी थिइन्। यो बाटो जानुहोस् हजुर, यो बाटो जाँदा जाँदै हजुरको सीता रहेको बाटो यही हो, जाँदा जाँदै पक्कै हजुरले सीताको खबर पाउनुहुन्छ भनेर सिधै सबरी गएकी थिइन्। अनि भगवान् रामले पनि सत्य सम्झेर त्यसै बाटोको नारायण राम हो सहारा लिनुभयो। नारायण हे राम सीता मित्यारी आउनुभयो। कतैबाट केलाएछ र हनुमानजी सबै भयो आउँदैन। मैले यो छोटकरीलाई हेर्छु। अनि त्यहाँबाट एकदमसित भगवान रामचन्द्र सबै काम सकेर कहाँ पुग्नुभयो त भनेदेखि छ्यार समुद्रको बिचमा पुगेर नारायण हे भगवान हडान लिनुभयो। नारायण, यो फौज बानरको ठुलो छ बलियो पनि।